बिल उठाउने कुरा मात्रै होइन, केही गम्भीर प्रश्न छन्, त्यसको जवाफ चाहनुपर्छ। सरकार अविच्छिन्न उत्तराधिकार हो र संस्थाहरू पनि हो, तर जो संलग्न छ त्यहीबाट मागौँ, जो संलग्न छ त्यहीबाट मागौँ। र यो निर्णय चाहिँ नगर्ने, बडा पण्डितै मात्रै छाँटेर जान सकिन्न। मेरो मत प्रष्ट छ, किन कारवाही नगर्ने, किन कारवाही नगरेको र 16 अर्ब छुट दिएको कुरा कुन कानुन, कुन विधि, कुन प्रक्रियाद्वारा दिएको हो र यो सङ्कटलाई थप यो पापड बेल्न खोजेको, हावामा तरबार चलाएर शत्रु खोज्दै हिँडेर पैसा उठाउने कि नउठाउने, उठाउने हो भनेदेखि एक्सनमा जाने, बारम्बार हमला नगरौँ, राजनीतिक प्रक्रियाले टुङ्गो लगाउँ। सबै समितिको चुनाव गर्नु छ भने सबै समितिको चुनाव गरौँ, किनभने चुनावद्वारा बन्ने हो। विधानमा त्यही छ, नियमावलीमा त्यही छ, पोलिटिकल सहमति पनि चाहिँदैन। जहाँसम्म स्थापित मान्यता र परम्पराको कुरा हो त्यो देखिया छ। जनार्दन शर्मा यहीँ हुनुहुन्थ्यो नि लेखा समितिको सभापति, नामै भन्नु पर्यो। त्यतिखेर कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो त? ल एमाले उठायो, उठायो, उठाएकै उठाउने पात्रमध्ये म पनि हो एउटा। छोटो अवधिलाई म आएको थिएँ, 2 महिना जति, त्यहाँभन्दा अगाडि म थिइनँ। भरत शाह हुँदाखेरि भने हो, मैले हो उठाएको, तर एउटा फरक राजनैतिक प्रक्रियामा थियो र भनियो। अहिले के त यो विषय आएपछि गर्नु पर्यो, अस्ति अस्ति किन उठेन? सत्य कुरा त्यही हुन्छ। जतिसुकै युट्युबले लेखुन्, जतिसुकै फेसबुकमा भर्नु नि, केही फरक परेन क्या। त्यो जतिसुकै भरे नि हुन्छ, त्यो नझेल्या होइन है, लखेटाइ नखाएको पनि होइन। तिन टोलियामा कुवा कुवा रुँदै हिँडेको थिएँ, न्यूनतम पारिश्रमिक दिनुपर्छ भन्दा स्वतन्त्रता विरोधी, प्रेस विरोधी भएर पनि म कालो झन्डा खाँदै पनि हिँडेको हो। त्यो ठुलो कुरा छैन है। कुन चाहिँ कविको, यहाँ चर्चित कविको कविता पनि ठुल्ठुला नेताले छाती पिटेर मण्डलामा भाषण गरेर पनि देखाएको थिएँ। यो नभोगे होइन क्या, यो नेपाल हो र यहाँका जनतासित हामी पनि दिनदिनै घुलमिल छौँ। तिनीहरू चाहन्छन् सुशासन कायम होस्। सुशासनको मुद्दा जब आउँछ भने यो बेथिति, यो बेरुजु, यो हिनामिना, चाहे व्यवसायी होस्, चाहे सरकार होस्, चाहे व्यक्ति होस्, चाहे अधिकारी अथोरिटीका अधिकारी हुन्, चाहे पोलिटिकल लिडरसिप हो, सबै कुरालाई जवाफदेही बनाएर जानका निम्ति निर्णय, निर्णय र निर्णय, निर्णय नगर्ने, सधैँ बैठक गर्ने। त्यसो हो भने यो छलफल होइन, छल कपटमा बदलिन्छ। छल कपटतिर होइन, छलफलपछि निष्कर्ष र निर्णयतिर जाउँ।
यो नचाहिँदा अफवाहले पनि हामी सबै यो मुलुकका जनता हौँ, म पनि हो, पत्रकार साथीहरू पनि हो, मजदुर पनि हो, उद्योगपति पनि हो, विद्युत प्राधिकरणमा काम गर्नेहरू पनि हुन्। यो मुलुकलाई यतिको अफवाह, गलत अफवाह न्युज चाहिँ हाम्रा मिडिया साथीहरूले पनि नगरौँ जस्तो मलाई लाग्छ। मैले त धेरै यो मिडियाबाट चाहिँ मिडियाको भाजन भन्ने कि बाट चाहिँ म चाहिँ धेरै नै पीडित नै भएको मान्छे हुँ, तर मैले कहिले बोलिनँ। किन बोलिनँ भन्दा डराएर होइन, कहिलेकाहीँ चुपचाप बसेर तमासा हेर्न पनि सक्नुपर्छ। हामी प्रजातन्त्रका लागि लडेका थियौँ, जेल नेल गएर आएका थियौँ, मिडियाका साथीहरूसँग सँगसँगै भोलि चाहिँ हामी शहीद भएर त्यहाँ फोटो टाँगिन्थ्यो होला, तर हामी शहीद हुन तयार भएर लडेको, प्रजातन्त्रबाट लडेर आएको मान्छे हौँ। अहिले भर्खरै मात्रै पार्टी खोल्दै गरेर नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ दुःख गरेर आउनुभएको थिएन, त्यही भएर होला धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ। कहिलेकाहीँ चुपै लाएर बस्दा ठिक हुन्छ।
मान्यज्यूले नयाँ हुनुहुन्छ, जथाभावी बोल्नुहुन्छ भन्नुभयो। त्यो जथाभावी भने चाहिँ के हो? भ्रष्टाचारका मुद्दाहरू उठाउँदा जथाभावी हुन्छ? हुँदैन। 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचिया कुरा जथाभावी हुँदैन। बेचियाको कसले हो थाहा भएन। भुटान शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि, कि थिएन? यो जथाभावी होइन, म खण्डन गर्न चाहन्छु। जेलनेलका कुरा रहे, जेलनेल बस्ने बेलामा म नजन्मिँदै गर्दा मान्य अर्जुन नरसिंह केसीज्यू यो देशको राज्यमन्त्री भइसक्नु भएको थियो। 62-63को आन्दोलनमा राजनीतिक चेतना थियो, त्यो आन्दोलनमा सकेको जति योगदान गर्न हामी पनि लागेका थियौँ। गोङ्गगुममा मेरै कानको छेउबाट गोली पनि गएको थियो। त्यसकारण यो जथाभावी भन्ने शब्दको म घोर निन्दा गर्न चाहन्छु। यो शब्दको सबभन्दा पहिला भर्त्सना गर्न चाहन्छु। नयाँ आएकाले बुझ्दै नबुझेका होइन, बुझेर बोल्ने गरेको छ, तथ्यमा टेकेर बोल्ने गरेको छ।
यही कुरा चाहिँ कमरेड के अरे शेरबहादुर देउवालाई भने भयो नि, मलाई किन भनेको होला दोहोरे दोहोरे? यही कुरा केपी शर्मा ओलीलाई भने भयो नि, किन भनेको होला? पहिले त जसले जुन पार्टीले यहाँ बोल्नुहुन्छ आफ्नो पार्टीको अध्यक्षलाई भन्नुहोस् न, किन यो अनावश्यक विज्ञापन गर्ने, मान्छेलाई चाहिँ कमजोर बनाउनका निम्ति हतियारको प्रयोग गर्ने जुन काम गर्नुहुन्छ, यो कुरा फेरिदेखि नउठाइदिनु होला। कसैलाई एकदम दमका साथ बोल्ने मन छ भने आफ्नो पार्टीका अध्यक्षका अगाडि गएर 1 घन्टा भाषण दिनु होला, हैन? तर यहाँ यो विषयको छलफल गर्ने ठाउँ होइन। मैले कुनै राजनीतिक दलमा निवेदन हालेर सभापति खान पाऊँ भनेर यहाँ आएको होइन। त्यसो हुँदा राजनीतिक निर्णय जे हुन्छ त्यो निर्णय म मान्न जतिखेर पनि तयार छु।